राष्ट्रपतिलाई पद छोड्नका लागि दबाब भन्ने कुरा आइरहेको छ।
दबाब दिनुपर्ने खासै आवश्यकता त म देख्दिनँ।
सरकारको 100 दिनलाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यो चिज आउने स्थिति आयो भने त यहाँ त कोही पनि रहँदैन नि त। यो पुराना नयाँको कुरै छैन। रामचन्द्रजीलाई दबाबै छ राजीनामा गर्न भनेर म त्यसरी बुझ्दिनँ।
प्रचण्डले यो कुरा किन बाहिर ल्याए त?
होइन, प्रचण्डजीको त त्यही कामै हो नि त।
का अध्यक्ष नेपालमा आउँदै हुनुहुन्छ, ब्ल्याकलिस्टबाट रोक्ने खालको विधि भनेर भनिएको छ, यसले काम गर्छ यसरी?
तपाईँलाई होइन, हुँदैन हुँदैन हुँदैन, गर्दैन। 36 अरब 16जना मारवाडीका घरमा लगानी गर्ने को हो? ब्याङ्क सबै सकिए, त्यहाँ त जिरो अवस्थामा छ नि दुर्गाको भनाइअनुसार त। यहाँ त यति ठुलो क्राइसिस हुन्छ कि 1 को 5 टाइम्स हुन्छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक डाक्टर टंक आचार्य हुनुहुन्छ। टंक सर, स्वागत छ।
धन्यवाद।
सरकारको 3 महिना पुरा भएको छ। 100 दिने कार्यक्रम उसले जुन घोषणा गरेको हो त्यो कार्यक्रमहरू कार्यान्वयन कतिको भए र यो सरकारको 100 दिनलाई अर्थात् 3 महिनालाई तपाईँले कसरी हेर्नु भएको छ?
सानातिना उनीहरूले इच्छाका कुरा भयो होला कि मेयर हुँदाखेरि थापाथलीबाट उठाउन नसकेको काम गरे होला, त्यहाँभित्रका दुई चारवटा कुरा पुर्यायो होला र उनीहरूले पुर्याएको कामको लङ्गेबिटी जसरी भनेर आइरहेको थियो यिनीहरूको बाचापत्रदेखि अहिलेसम्म, त्यसका विपरीत त यिनीहरू खुरुखुरु हिँडिरहेका छन् 10-10 दिनको फेरिमा। छाती थाप्ने मान्छेहरूको मान्छे अहिले कहाँ हो त्यसो भनेको भनेर हिँडिरहेका छन् कि रवि लामिछाने र चाहिँ त्यो खगेन्द्र सुनारहरू। अनि ती मान्छेको हाहाकार हेरेर यिनीहरूले के पुरा गरे भन्ने त त्यो मेन अब्जेक्टिभ त त्यो हो। अब पक्रिने कुरा भनेको त्यो साधन कुरो हो। विष्णु उसलाई पक्रिनु अथवा कुनै चार्ज लाउनु, कसैको इन्भेस्टिगेसन गर्नु त्यो साधन कुरो हो। त्यसलाई कार्य प्रगति भनेर त्यसलाई हेरिँदैन। प्रगति भनेपछि मुद्दा लागेर ऊ जेल जानु पर्यो तोकियो। जस्तो कि यिनीहरूले अहिले ल्याएर भट्टलाई भित्र जसरी राखे र भुटानी केसका मान्छेलाई जसरी भित्र राखे, अरू भएकाको यहाँ बाहिर नआओस् भनेर क्लोज गरेर त्यो चिज आउने स्थिति आयो भने त यहाँ त कोही पनि रहँदैन नि त। यो पुराना नयाँको कुरै छैन। नयाँ कसरी आए जम्मैका मनमा छ, बाहिर भन्दैनन्। अनि नयाँ आएको प्रमाण पनि काहीँ पनि निक्लिसकेको छ। अब त्यो अथेन्टिक ठाउँबाट निकालिएको छ, उसले निकालेको निर्णय नो भन्न मिल्दैन। त्यो अवस्थाको आउँदैन भन्ने अवस्था छ र चाँडैभन्दा चाँडै।
तपाईँले यसो भन्दै गर्दा नि अब दुई तिन खालका विषयहरू एकैचोटि बाहिर आएका छन्। जस्तो पुराना दलहरूका असन्तुष्टिहरू पनि पर्याप्त मात्रामा बाहिर देखिएका छन्, नयाँका कार्यशैलीमाथि प्रश्न पनि उत्तिकै उठिराखेको छ र तपाईँले भने जस्तो संशयहरू पनि छन्, यथावत रूपमा छन्। तर यी सबै कुरा हुँदा हुँदै पनि नागरिकको आशा चाहिँ सरकारप्रति अलि बढी नै, अझै पनि नागरिकको आशा सरकारप्रति बढी नै भएको हो कि भन्ने देखिन्छ र अझै पनि भरोसा छ यो सरकारप्रति धेरै मानिसहरूको। तपाईँलाई के लाग्छ, नागरिकहरू नबुझेर यो भरोसामा परेका छन् कि यो बुझेर नै नागरिकहरू यसमा अडिएका हुन् यो सरकारको पक्षमा?
यिनीहरू जुन सङ्ख्या पुर्यायो 52 लाख, त्यो 2 वर्षको सङ्घर्ष हो। 2 वर्षको सङ्घर्षको यिनीहरूले 52 लाखबाट अहिले म भन्छु 20 लाखभन्दा माथि यिनीहरूका छैन। 20 लाख बोलक्कड छन्, त्यो एउटाले 10वटा धान्ने खालका बोलक्कड छन्, बोलेर ठेलिरहेछन्। अब कति मान्छे त उनीहरूकै बोल्न नसक्ने। त्यहाँ एउटा बसन्त भट्टराईजी भन्ने मान्छे छन्, यति सन्तुलित बोल्छन्, काहीँ पनि हरेक बोर्डमा जान्छन्, धेरै समय त्यो बोर्डमा दिएको छ। मैले त्यहाँ सन्तुलित मान्छे दुई चारजना हेरिसकेका छ र उनीहरू आफै भित्रै नै आफैभित्रै यति ठुलो शङ्का उत्पन्न भएको छ कि तपाईँहरूलाई 1979 र आसाम गण परिषदको सरकार भृगु फुकन 4 महिनाभित्रमा मारामार काटाकाट गरेर गृहमन्त्रीबाट निक्लेको अवस्था जस्तै अहिले त्यही उमेरका मान्छे उनीहरू। त्यहाँ इकोनोमिक क्राइसिस थिएन, पोलिटिकल क्राइसिस मात्रै थियो त्यो तपाईँलाई 1979मा आसाम गण परिषदमा, आसाम प्रदेशमा। तर यहाँ त यो नेसन हो, प्रदेश पनि होइन। प्रदेशलाई केन्द्रले धान्नुपर्छ, फेल हुन्छ अर्को सरकार बनाइन्छ, राष्ट्रपति शासन लागू गर्नुपर्छ। अब के भोलि यी 182 जनाले हात उठाएर राष्ट्रपति शासन रामचन्द्रलाई घोषणा गरेर जाने? अब त्योभन्दा अर्को विकल्प त म देख्दिनँ।
अब तपाईँले भने जस्तो एकातिर यो छ, अर्कोतिर राष्ट्रपतिलाई हट्नका निम्ति तीव्र दबाब प्रेसर भइराखेको छ भन्ने कुरा प्रचण्डले योभन्दा अगाडि पनि सार्वजनिक गरे।
पछिल्लो समय पनि प्रचण्ड यो अभिव्यक्ति दिइराखेका छन् भने यता अरू न्युज समाचार सञ्चार माध्यमहरूमा समाचारहरू पनि बनिरहेका छन्। चर्को दबाब राष्ट्रपतिलाई पद छोड्नका लागि दबाब भन्ने कुरा आइरहेको छ। यो अहिले राष्ट्रपतिमाथि दबाबको आवश्यकता किन र यस्तो समाचारहरू किन बाहिरिएको छ, यसलाई कसरी लिनुहुन्छ?
होइन, एउटा कुरो अहिले प्रधान न्यायाधीश त नियुक्त गरिदियो, अब अदालतबाट केही छैन। तपाईँलाई अस्ति त्यो राष्ट्रिय मानव अधिकारको प्रतिवेदन वैशाख 15 मा आएको थियो भने आजको सिनियर अर्कै हुन्थ्यो। तर त्यो किन लगियो भन्दाखेरि जेठ 5 गते सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्त गरेपछि अब उनीहरूसँग दुईटै गोटी छन्, दुईटै गोटी छन्। त्यति गर्दा पनि राष्ट्रपतिलाई दबाब दिनुपर्ने खासै आवश्यकता त म देख्दिनँ। त्यो दुईटा नै हो राष्ट्र चलाउने।
तर यहाँ त्यस्ता कुरा आइरहेछन्।
होइन, आउनेले कति कुरा गर्छन् पनि, उनको भनेको उनले कुनै विधेयक फिर्ता गरे गर्दा पनि गरेका छैन उनले कुनै विधेयक, अब गएका पास भएका विधेयकमा ढिरेल गरे अथवा समय लगाए भने त्यो कुरो प्रश्न बाहिरकाले गरिदिँदा हुन्छ। तर यो प्रश्नका लागि प्रश्न यो स्टन्टबाजी मात्र हो भनेर बुझ्छु। यहाँ रामचन्द्रजीलाई दबाबै छ राजीनामा गर्न भनेर म त्यसरी बुझ्दिनँ। कसैलाई
यस्तो बेला प्रचण्डले यो कुरा किन बाहिर ल्याए त?
होइन, प्रचण्डजीको त त्यही कामै हो नि त। प्रचण्डजीको स्टन्ट गर्नुभन्दा, अवस्था क्रिएसन गर्नुभन्दा, आफूलाई चर्चित रूपमा कसरी आइछ भन्नुभन्दा अर्को त आएका दिनदेखि गरेनन् नि त। हात मिलाएर गिरिजाप्रसादजीसँग आए, टुँडीखेलमा आएर गाली गरे गिरिजाप्रसाद, अनि त्यो कार्यक्रम सक्ने बित्तिकै बालुवाटार छिरे। बालुवाटार छिर्दाखेरि गिरिजाबाबु भन्ने हात जोड्दै गए, गिरिजाबाबुले पछाडिपट्टि मुन्टो फिर्काए। अनि त्यहाँदेखि दुई तिनचोटि बसेर जिद्दी गरेपछि के हो प्रचण्डजी भन्दाखेरि तत्कालीन अवस्थामा प्रचण्डजीले के भने थाहा छ? म कसरी यहाँ हुने त, कसरी सेटल गर्ने त, तपाईँका लागि नै तपाईँ हो यो देशको सबै चिज, तपाईँका लागि दुई वचन भन्ने बित्तिकै मसँग आकर्षण त त्यसरी आउँछ तपाईँका उसको। अन्त त्यो त मैले त गर्नुपर्ने नै त्यही हो हाम्रो चलन। अनि हेरेकै हेरै हुनु पर्यो, अवस्था त्यो हो नि त।
तपाईँले यसो भन्दै गर्दा नि अब सरकार आफ्नै आन्तरिक सङ्कटमा पनि छ, उसलाई पार्टीभित्रको आफ्नो सङ्कट पनि छ, प्रतिपक्षीका सङ्कटहरू पनि छन्। त्यसकारण बालेन चाहिँ आफै चाहे जति अझै पनि गर्न सकेका छैनन्। उनी जे चाहन्छन् त्यो गर्न उनका मन्त्रीहरू र सचिवालयकै कारणले पनि उनलाई बाधा पारिराखेको हुनाले यो फेरबदलको कुरा पनि छ भन्ने कुरा बाहिर आइराखेको छ। बालेन त्यस्तो अप्ठ्यारोमा छन् अहिले तपाईँको देखाइमा? आन्तरिक बाह्य सबै कुराले बालेन अप्ठ्यारोमा पर्दै गएका हुन्।
होइन, बालेन देशको अर्थतन्त्रको स्थिति मुभ गर्न नसक्ने स्थिति, अनि वर्ल्ड ब्याङ्क एडिबीले र अर्को ग्रे लिस्टको अन्तिम चरणमा हो, ब्ल्याक लिस्टमा जाने बित्तिकै सकियो। तपाईँलाई अर्को 1500 अरबको अहिले बेरुजु मध्ये 350 अरबको त तपाईँलाई चाहिँ तिर्नुपर्ने बेरुजु छ। अनि त्यो तपाईँको सम्पत्ति शुद्धिकरण र अब त्यसको जुन पे छ नि कसरी दिन्छ भन्ने चाहिँ वर्ल्ड ब्याङ्क विभिन्न निकायको त छ नि त। तिमीले 350 अरब कहाँबाट तिर्छौ लु? 1500 अरबमा तिमीहरूको डकुमेन्टली यसलाई पर्फर्म गर्नुपर्ने 1200 13.5 1200 अरब बाद बाँकी रहेको तिमीहरू क्लियर कसरी गर्छौ? How you pay this amount? जुन जुन मन्त्रालयका नाममा तिमीहरूले अब कागजपत्रले पनि पुग्दैन, तिमीहरूले खर्च गर्यो त्यो कहाँबाट दिन्छौ भन्ने बित्तिकै त्यो राज्यको नाममा होइन र त्यो जवाबदेही त अर्थमन्त्री र प्रधानमन्त्रीले दिनु पऱ्यो नि त, अर्को मान्छेले दिँदैन। यहाँ त यिनै कुरा गरेकाले उहाँ सिंहदरबार बन्द भइसक्यो कि यहाँ आएर काहीँ मन्त्रालय पसेर कसैलाई गर्यो भने अब यो त बोल्छ, अथवा सबैले नजाने पनि छैन। त्यस कारणले सिरियस मलाई लाग्दैन कि हामी असोजसम्म कार्तिकसम्म देशको अर्थतन्त्रले थाम्न सक्दैन। र इन्डियाले टोटल तपाईँको करिब करिब 15-16 वर्षदेखि आइसिबी जिरो बेसमा छ, कुनै निर्माण काम इन्डियाको छैन। किन वर्ल्ड ब्याङ्क एडिबी जहाँबाट पनि प्रोजेक्टमा लिन सक्थ्यो नि त, कसैलाई छेकेर लगेर चाहिँ उत्तरतिरको पहाडतिर हालिदिएको छ। त्यही उत्तर
भनेपछि यहाँ मन्त्री सचिवालय आदि इत्यादिले असहज भयो भन्ने कुरा चाहिँ त्यो बाहिरी कुरा मात्रै हो।
बस त्यति हो।
अब यही बेला अर्को प्रसङ्ग पनि छ, जस्तै एडिबीका अध्यक्ष नेपालमा आउँदै हुनुहुन्छ, 22 यही असार 22 र 23 गते नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ मासातो कान्दा एडिबीका अध्यक्ष।
उहाँ नेपाल भ्रमण आउँदै हुनुहुन्छ र बालेनलाई र अर्थमन्त्री स्वर्णिम वाग्लेलाई भेट्ने कार्यतालिका रहेको भन्ने समाचार सार्वजनिक भएको छ। यही बेला एडिबीका अध्यक्ष नेपाल आउने यो कार्यतालिका बन्नुलाई कसरी लिन सकिन्छ? यसको अर्थ, सन्देश, मेसेज यसको के हुन सक्छ?
अर्थ सन्देश भन्दा पनि इभ्यालुएसन आफै गएर यहाँको अर्थतन्त्रको कारणले हामी कति लगानी गर्ने कि नगर्ने, एडिबीले कुन शीर्षकमा लगाउने भनेको तपाईँले अध्यक्षको मलाई कण्ठ भइहाल्यो, जापानिज नै रहेछ। यदि अरू थियो भने, युरोपियन थियो अथवा अरू एसियन थियो भने म अर्कै किसिमको दिन्थेँ, तर त्यो एडिबीको अध्यक्षले ऊ लोयल हुँदैन जापानिजहरू। टु the documents तपाईँ कहाँ अब त्यो एडिबीको प्रोजेक्टहरू हेड प्रोजेक्टको म्याचिङ भएन भने, तपाईँको रकम बराबरको प्रोजेक्ट म्याचिङ भएन भने मेबी पोसिबल प्रोजेक्ट चाहिँ होल्ड हुन सक्छन्। रनिङ प्रोजेक्ट, थप्ने प्रोजेक्ट त अलग कुरो छोडिदिनुहोस्, रनिङ प्रोजेक्ट चाहिँ होल्ड हुन सक्छन्।
अब अहिले यो आर्थिक कुटनीति अथवा प्रोजेक्ट कुटनीति पनि चलेको छ नेपालमा, होइन? यसमा एडिबी चाहिँ कहाँनिर छ?
यदि पनि एसिया मूलको मान्छेहरू अब एक दिन मन्त्रालयमै बसेर वामदेव गौतम गृहमन्त्री, अब गृहमन्त्रीको प्रमुख सल्लाहकार प्रदीप स्वर्गीय प्रदीप नेपाल, मेरो झडपै भयो 71 साल कार्तिक 27 गतेका दिन। तपाईँ यति धेरै लापरवाह गर्नुहुन्छ भने म वर्ल्ड ब्याङ्क एडिबीमा जम्मै यो रिपोर्ट गरिदिन्छु यहाँको डिफरेन्स भनेपछि। 3-4 जना अहिले पनि उनका चाहिँ संविधान सभाका सदस्य अहिले पनि छन्।
खालि मैले सर्टकटमा सोधेको, यसको यसको यसको
मैले सर्टकटमै भनेको होइन, यहाँ के छ भने तपाईँलाई कोर भन्न खोजेको, तपाईँले के गर्नुहुन्छ टङ्कजी, के फ्ल्यास गर्नुहुन्छ? हामी म्याचिङ फन्ड भनेर 10% किन हालिरहेछौँ, बुझ्नु भएको छ तपाईँले? ल अर्थ लाउनुहोस् है। प्रदीप नेपाल जस्तो मान्छेले त्यहाँ म्याचिङ फन्ड भनेर अग्रिम 10% जम्मा गरेपछि एडिबीले पैसा जम्मा गरिदिन्छ।
त्यो त अर्का एकजना नेताले सार्वजनिक रूपमा भनेकै छन् नि, 10% चाहिँ अग्रिमै घुस जम्मा हुन्छ अर्थमन्त्रीको खातामा, उनले भनेकै छन् एकजना पूर्व अर्थमन्त्रीले
भनेपछि एडिबी त्यही हो। वर्ल्ड ब्याङ्कसम्म हामी पुगेका पनि अर्कै रूपमा त्यहाँ पनि नहुन सक्छ भन्न सक्दैन, किनभने तपाईँलाई इन्डिया जस्तोलाई 1991मा तपाईँले आइएमएफ, एडिबी, वर्ल्ड ब्याङ्क कसैले दिएन। आखिर उसँग सुन थियो 1600 टन र राखेर इन्डिया बचेको हो, नभए यो हाम्रै जस्तो हालत भएको थियो 1991मा राजीव।
इन्डियाको।
त्यस कारण त्यो कुरो त मैले छिमेकीको हेरेको छु नि, त्यति ठुला देशको
अब एडिबीकै अध्यक्षको भ्रमण भन्ने कुरा सामान्य कुरा होइन, एउटा नेपालका लागि अवसर पनि हुनसक्छ, अर्को नेपालका लागि जोखिम पनि हुनसक्छ। अब नेपालको जुन हालत छ, विगतदेखि एडिबीले लगानी गरेका बजेटहरूमाथिको जुन खालको दुरुपयोग र अनुत्पादक अवस्था छ, यसले ग्रे लिस्टबाट उक्सिने भन्दा पनि उनी फर्किसकेपछि ब्ल्याक लिस्टमा पर्ने हो कि भन्ने जोखिम पनि उत्तिकै छ। उनी अब ती प्रोजेक्टहरूबारे अवश्य पनि चासो हुने होला, नयाँ प्रोजेक्टबारे पनि केही जिज्ञासाहरू हुने होलान्। त्यो पोजिसन के हो नेपालको भन्ने, आर्थिक पोजिसन भन्ने कुरालाई प्रत्यक्ष आफ्नै आँखाले हेरौँ भन्ने हिसाबले पनि होला उहाँको भ्रमण, या त्यसका पछाडि अरू कुरा पनि होला।
होला होइन, त्यो पक्कै देखिँदैन।
तर नेपाल ग्रे लिस्टबाट अगाडि जान सकेन भने के हुन्छ, के के कस्ता असरहरू हुन सक्छन् तपाईँको विचारमा?
तर अन्तर्राष्ट्रिय सम्बन्धहरू जम्मै न्यायदेखि लिएर यी विभिन्न संस्थामा जोइन छ त्यहाँभित्रको र अब यो युएनले हेर्ने चाहिँ यो भइसकेपछि त धेरै कुरो नचल्ने हुन्छ। यहाँ हाम्रो न्याय नै चल्दैन अन्तर्राष्ट्रिय रूपमा, अरू कुरो छोडिदिनु। कूटनीतिक सम्बन्ध, कुनै देशसँग सम्बन्ध, कसैको घरमा चुलो बल्दैन र लफङ्गा भएर हिँडेको छ भने अर्का घरका मालिकले हिजो मालिक मान्थ्यो त्यो त्यसमा लफङ्गा भयो भने त्यो अलिकति मोटा छ भने त्यसले हेर्दैन। त्यो साना घरमा लिएर जाउँ न, ओल्लो घर पल्लो घरको, त्योभन्दा फरक त होइन अहिले। त्यस कारणले मैले हेर्ने सबैतिरबाट जोइन गर्ने भनेको अर्थबाट जोइन गर्छु, अर्थ नै हो। कति नै बुद्धिमानी हुनुहोस् तपाईँ, अर्थ छैन भने केही पनि हुँदैन। तर तपाईँ यथारात अर्थ छ, तपाईँसँग ज्ञान छैन भने त्यसले पनि काम गर्दैन। एक अर्काका बराबरी हुन्। त्यो कुरो त यहाँका मान्छेले त प्रयोग पनि गरेका छैन, बुझेका पनि छैन। पैसा भयो भने 4 दिनलाई पुगिहाल्यो, बेलुकालाई पुग्यो भने भइगयो नि त परे बेलुकाका त्यस्तै क्वालिटीका मान्छे नै माथि पुग्या हुन् अहिले।
त्यस कारणले देश
यो ग्रे लिस्टबाट मुलुक बाहिर आउने अवस्था तपाईँ देख्नुहुन्न अहिले?
त्यो त अब सम्भवै छैन। तपाईँ म्याद थपिएर वार्निङसम्म अर्को 6 महिना होला ब्ल्याक लिस्टमा तिमीहरू जाँदैछौ भनेर त भनिदिनु पऱ्यो नि त। ग्रे लिस्टबाट तिमी मिटअप गर्न सक्दैनौ क्लियर, ब्ल्याक लिस्टमा यति दिनमा जाँदैछौ, केही गर्छौ भने गर है। भेन्टिलेटरको मान्छेलाई अब विदेश लान्छौ कि के गर्छौ, अब त्यो एयर एम्बुलेन्स मगाउने कि के गर्ने, त्यो त 20-25 लाख हुन्छ। त्यो नोटिस हुने बेला भयो यहाँ हो।
तपाईँले यसो भन्दै गर्दा नि यो ग्रे लिस्टबाट माथि उठाउनका निम्ति केही तस्कर, बिचौलिया, भ्रष्ट पूर्व कर्मचारी, भ्रष्ट पूर्व नेताहरू, नेता मन्त्रीहरू पनि धरपकड आदि इत्यादि गर्ने कुरा त भइराखेकै छ। यो चाहिँ यो ग्रे लिस्टबाट माथि उठाउनका लागि नै यी प्रश्नहरू भइराखेका हुन्। पूर्व अर्थमन्त्रीको गिरफ्तारी, पौडेलको गिरफ्तारीदेखि लिएर दीपक भट्टसम्मका मान्छेहरूको पक्राउ त्यो ग्रे लिस्टबाट मुलुकलाई मुक्त गरेर अगाडि लानका निम्ति नै हो। ब्ल्याक लिस्टबाट बच्नका लागि नै यो सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारका मुद्दाहरू अगाडि बढाएको छ सरकारले भन्ने खालको बुझाइ पनि छ एक थरी मान्छेहरूको। के देख्नुहुन्छ यो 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 सरकारको यो कदमले यो पर्याप्त हुन्छ? यो ग्रे लिस्टबाट अगाडिबाट निकाल्ने, ब्ल्याक लिस्टबाट रोक्ने खालको विधि भनेर भनिएको छ, यसले काम गर्छ?
होइन होइन तपाईँलाई होइन, हुँदैन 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 गर्दैन।
यसरी
तपाईँलाई अदालतमा गएर अदालतले त्यसलाई मुद्दा ग्रहण गरेर बहसमा थुन्चिक बहसमा थुनेर कारबाही गर्यो भने र बिगो अब तय हुने हिसाब किताबमा गयो भने त्यतिखेरले त्यसलाई चाहिँ 50% मार्किङ दिन सक्छ।
सक्छ, तर यहाँ त बिगोको कुरै छैन, प्रमाण पुगेन भन्दै छोड्दै गर्ने कुरा छ। यहाँ कसैलाई बिगो तिराउने त्यो बराबरको पुर्ताल गर्नेतिर त कोही लागेकै देखिँदैन, अदालतबाट त सफाइ पाउँदै निस्किँदै गर्ने खालको स्थिति पनि देखा परेको छ। अधिकांश त यही देखिएको छ।
होइन, त्यसो मात्रै होइन, उसले सफाइ दिएको छैन अदालतले, यसलाई गलत म बोल्दिनँ। तिम्रो मुद्दा त दर्ता गर्नु पऱ्यो नि त। मुद्दा दर्ता गर्न नसक्ने सरकारले पक्रेर मात्रै हुन्छ र? ल दीपक भट्टको एउटा गर्यो, त्योभन्दा अर्को त देखिया छैन। दुर्गाजी अर्को बौलाएर हिँडेका छन्, 36 खरब चाहिँ 16जना व्यापारी छन् भनेर यस्तो बौलाएर हिँडेका छन् कि त्यो पैसा कसले दियो त? 36 अरब 16जना मारवाडीका घरमा लगानी गर्ने को हो? ब्याङ्क सबै सकिए, त्यहाँ त जिरो अवस्थामा छ नि दुर्गाको भनाइअनुसार त।
उनको भनाइअनुसार त जिरो छ यो, सबै मान्छे भाग्न मात्रै बाँकी छ उनको भनाइअनुसार त।
र फेरि अर्को विश्वास किन लाग्दैन भने 36 अरब 16वटाले ऋण लिएको कुरामा विश्वास गर्दिनँ म।
किन गर्नुहुन्न? त्यो ल्यागत राख्दैनन् व्यापारीहरूले?
ब्याङ्कको त्यो यहाँको ट्रान्जिसन रकमको त्यति एमाउन्ट रकमको म ल्यागत नभएको कुरा प्रमाणित गरिदिन्छु।
सामान्य सहकारीमा त यस्तो लुट छ, झन् ठुला ब्याङ्कमा होइन होला भन्ने कसरी पत्याउने?
कसरी ठुला ब्याङ्कमा हो भनेर तपाईँलाई भन्नुहुन्छ? एउटाको पुँजीको बराबर एउटाले वार्षिक लाउने, कसैको 105 अरब पुगेको छ टोटल चाहिँ लगानी, कसैको सुरुदेखि अहिलेसम्मको। नेपाल ब्याङ्ककोमा छ 200 अरबभन्दा लगानी अहिले नागेको छैन होला, एक वर्षको होइन, कन्टिन्युटी त्यसरी यिनीहरू काउन्ट
त्यसो भए कुन आत्मविश्वासमा यी कामहरू भइराखेका छन् त? अहिले राज्य बनाउँछौँ, निर्माण गर्छौँ, यी त बनिहाल्छ नि, यी सिस्टम सही हुनु पर्यो, सबै कुरा बनिहाल्छ भन्ने खालको जुन एक खालको सरल व्याख्या र भाष्य खडा गरेको छ अहिले रास्वपा सरकार र यो सरकारका प्रतिनिधिहरू जसरी बोलिरहेका छन्। अब तीन खम्बे अर्थनीति हो, सहकारीको खुट्टै भाँचिसक्यो, सहकारी पुरै उखेलिने अवस्थामा पुगेका छन्, ब्याङ्कहरूमा तरलता छ, तपाईँले भनिहाल्नुभयो मुलुक ग्रे लिस्टमा छ भनेपछि कुन आत्मविश्वास हो अहिलेको रास्वपाको? यो
होइन। आत्मविश्वास त त्यो अन्तिम सम्बन्ध लड्ने जाउन्जेल पनि हाम्रो नाला पानीबाट 60-70जना 400जनाबाट पानीको नाला काटेपछि, नाला पानी त्यत्तिकै भएको होइन, पानीको नाला काटेपछि अब मर्नु नै छ यहाँ, प्याक प्याक हुनुभन्दा बहादुर भने खुकुरी लिएर बाहिर निक्ले जस्तो त्यति मात्रै हो अब यिनीहरूसँग।
भनेको यो अन्तिम एक्सर्साइज भइराखेको छ।
हो,
यो फेल भयो भने के हुन्छ?
फेल भयो भने केही पनि हुँदैन, केही पनि हुँदैन भन्दाखेरि यहाँ क्राउड हुन्छ। तपाईँले चाहिँ युक्रेनको 30औँ 50औँ लाख मान्छे पोल्यान्ड भागे जस्तो भाग्नुपर्छ। तपाईँलाई त्यो फेल भएपछि द्वैत सम्बन्ध रकम ट्रान्जिसन हुने, ट्रान्सफर हुने इत्यादि सारा चिज विश्वास हुने सबै सकिन्छ। अनि पारीले पनि अब डलर आउनु छोडेपछि मार्केट म गर्न सक्दिनँ है पारीले भन्ने बित्तिकै यहाँ त 7 दिनमा सकिन्छ। फर्मली म दिन सक्दिनँ तपाईँको घरमा ज्योतिजी भन्न पाउँछु पाउँदैन? मैले पाउँछु।
अनि मैले तपाईँलाई मेरो घरको छेउबाट बाटो छ, तपाईँ यहाँबाट गएर दुई तिनवटा बाटा छन्, एउटा बाटो 1800 किलोमिटरको विशाखापट्टनम हो, तपाईँ यहाँबाट कहाँबाट लिएर खानुहुन्छ खाउनुहोस्, बाटो मैले अन्तर्राष्ट्रिय रूपमा रोक्न मिल्दैन, हामी छिमेकी हो, नौकर, म के पनि दिन सक्दिनँ, मेरो सरकारले दिन सक्दैन, अब हाम्रो क्षमता छैन भन्ने बित्तिकै यहाँ त यति ठुलो क्राइसिस हुन्छ कि 1को 5 टाइम्स हुन्छ। तपाईँलाई 500 किलो रुपियाँ किलो चामल बग्छ, फेरि चामल सबै चिज आउँछ, फेरि 1800 किलोमिटर फुका छ, त्यतिखेर सरकार के गर्छ? यो सरकार के जान्छ? तपाईँलाई एउटा कुरो भनिदिउँ, मैले एक दुईचोटि भनिसकेको थिएँ, 2025 सालमा रामराजा प्रसाद सिंहले शहीद मैदानमा विराटनगरको उभिएर 10 मिनट भित्र के भन्यो भने, ए देशका जनता हो, जब यो देशको धानको दाना चाहिँ गोली बन्नेछ र धानको पत्ताहरू तरवार बन्नेछन्, त्यो दिन तिमीहरूको देशको राजा कहाँ जानेछ? झरप्प आए, कताबाट लुकेर छट्ट छिरेर विराटनगरबाट उतापट्टि छिरेर गए रामराजा प्रसाद। आखिरमा तिनै रामराजाको कारणले वीरेन्द्र सरकार र उसको सम्बन्ध बिग्रेको राजीव गान्धीको ठुलो टग अफ वार, अहिले जे जे भने पनि त्यो जान्ने दरबारकै एक दुईजना मान्छे छन्, ए तिमीहरूलाई आउँछ भनेको हो, त्यो त थाहा छ टङ्कजी, हामी त बोल्नु हुँदैन, म पनि बोल्दिनँ, के विषय हो, किन भयो, अनि कहाँबाट पुग्यो, कसरी सम्बन्ध बिग्रो।
रामराजाकै कारण राजीव गान्धी र वीरेन्द्रको सम्बन्ध बिग्रेको हो,
हो, सुपुर्दगी चाहन्थे राजाले, प्रत्यक्ष नै प्रस्ताव गर्दाखेरि सुपुर्दी गर्दाखेरि यी साथमा भएका मान्छेलाई के गर्छौ भन्ने बित्तिकै राजा मुन्टो निहुराउनु पर्यो। यहाँभन्दा मैले अर्को शब्द बोल्न मिल्दैन। फेरि
त्यसमा रामराजाको के भूमिका छ र?
त्यो 42 सालको बमकाण्ड गरायो त रामराजाले सबै बोक्या हो नि त,
भारत रामराजालाई पनि सुपुर्दगी गरोस् भन्ने चाहन्थ्यो।
होइन? भारतमा चाहिँ बसेको हुनाले भारतले नेपाललाई सुपुर्दी गर भनेर राजाको पक्ष तर्फबाट लिखित हुँदा हुँदै गएर 46 सालमा 45 सालमै प्रत्यक्ष भयो राजीव गान्धी र चाहिँ राजा वीरेन्द्रको। त्यसमा यो प्रस्ताव गरेपछि दुई पक्ष जुरुक्क राजीव गान्धी उठेर भित्र गएर एउटा पिक्चर ल्याएर देखाइदिएपछि राजा नाजवाब, यसको क्या कीजिएगा, धेरै गहिरो परेको छु कि त्यो म कहाँ 2 महिना पनि लागेको थिएन आएर।
ठिक छ टङ्कजी, यो एउटा इतिहासको अर्को पाटो भयो। तर समग्रमा अब नयाँ दल छन्, पुराना दल छन्, पुरानो कर्मचारी संयन्त्र छ, नयाँ थपिएका होलान्, अहिले अब नयाँ थप्ने क्रम पनि जारी छ। आफ्ना मान्छे भर्ती गर्ने प्रक्रिया हिजो पनि हुन्थ्यो, अस्ति पनि थियो, आज पनि छ, त्यो पनि लगातार भइराखेकै छ। अब सेना आफ्नै अनुशासनमा छँदैछ, ऊ आफ्नो व्यावसायिकतामा, प्रहरी राज्यका सुरक्षा अङ्गहरू सबैले एक खालको ढङ्गले यी सबै विषयहरूलाई भोगेका छन् र बेहोरिराखेकै छन्। अर्थात् समग्र भनौँ राज्यका अङ्गहरू एक खालको हिजोभन्दा आजको अवस्थामा केही फरक तरिकाले चल्न खोजेका हुन् कि भन्ने जस्तो पनि अनुभूति हुन्छ कहिलेकाहीँ। समग्रमा यी संयन्त्रहरू कति संवेदनशील छन् र सरकारले अब कसरी अगाडि बढ्नुपर्छ तपाईँको विचारमा?
सेनादेखि बाहेक जम्मै फियरमा छन्, डरमा छन्, सबै डरमा छन्। यो ऊ भन्ने छैन यहाँ, किनभने
सेना बाहेक भन्नुभयो नि तपाईँले पनि सेनाका डरले भन्नुभएको,
होइन नो, सेना बाहेक
सेना चाहिँ के फरक छ त त्यसो भए?
होइन, सेना डराएको छैन। फेरि तपाईँलाई म बुझाइदिउँ, सेनादेखि बाहेक पुलिस यी जम्मै प्रशासन सबै चिज डरले थरथर छन्।
सेना चाहिँ त्यत्रो निडर हुनुपर्ने कारण,
त्यो जम्मै कुरो सेनाकै उसमा यो अनफियर भएको भन्न पनि सकिन्छ। यसलाई
त्यसकारण उसलाई डर छैन,
उसलाई डर छैन। यो अहिलेको अवस्था सिर्जना गरेको अथवा ठुलो ठुलो हेरेको यसलाई नि किनारा दिन सेनाले सक्छ, तर एक्लै सक्दैन। कसैले तैँले गरेको म मानिदिन्छु भन्ने एउटा भयो भने भोलिदेखि यो क्लियर हुन्छ। यो शब्द मैले भन्दै गएको हो, यसको फरर भाषण गरे जस्तो भन्न मिल्दैन, मिल्दैन भन्नै हुँदैन।
मिल्दैन।
जो बाटोमा आफू हिँडेको छ कुदिएको छ त्यो नै बाटो त्यसको निकाल्छ भन्न मिल्दैन। उसलाई तैँले गर, हामी तैँले गरेको ओके गर्छौँ, त न्यायिक तरिकाले गर, गरा कुनै पनि राष्ट्रको सुरक्षा गर्ने चाहिँ सुरक्षा निकाय नै हो, रफ रङ हेर्ने। अनि यिनीहरू त्यो रफमै चाहिँ डुबेका पनि छन्। काहीँ रसरङ्गदेखि लिएर त्यो ओखलढुङ्गा कटारी सडकदेखि नै रसरङ्गमै लागेका हुन्। त्रिशुली सोमदानदेखि नै 2035-36देखि नै रसरङ्गमा लागेका हुन्। म लामो समयदेखि ऋषिकुमार पाण्डेको जुन हेरेको छु मैले, विकास निर्माण त देशमा कसरी हुन्छन् हेरेको छु। जीवन त मेरो त्यहीँ बित्या छ नि त सबै चिज त, अर्थ र विकास निर्माणमा सिभिल इन्जिनियरिङ, इकोनोमिक्स। त्यस कारण मलाई त्यस्तो अप्ठ्यारो कुनै पनि लाग्दैन, अहिले पनि मलाई अप्ठ्यारो लाग्दैन।
हवस् टङ्कजी, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद। हामी भावना पोखिरहेको छौँ, सेयर गरिरहेछौँ, भगवान्ले पुकारा गरून्, यो पुर्याउनु।